भनौँ एकचोटि बोल्न लगाइदिउँ। ए भाइ,
बहिनीहरू अलिक साइडमा बस्दिनु, बहिनीहरू, बहिनी।
तर यसरी आएर यहाँनिर एउटा मिडियाको सामनामा फोहोर बोल्नु त भएन नि, आवेश हुनुहुन्छ नि तपाईँहरू, त्यो एउटा पार्ट हो नि। तपाईँ प्रहरीको रिस आएर मिडियामा
कुनै ठाउँमा आउन सकिन्छ सर, त्यसमा के कुरा नगर्नुहोस्।
होइन, होइन, तपाईँहरूले प्रहरीको रिस त हामीलाई बुझ्नु भएन।
आयो ल सकियो त्यो कुरा छोड्नुहोस्।
प्रहरीले मास्क खोल्छ खोल्दैन, अनि मिडियामा आएर हामी त इन्ट्रेस्टेड हुन्छौँ नि, हामीले त उनीहरूलाई पनि
हामीले पनि प्रहरीलाई नै गरेको होइन त्यो मास्क खोल्नु। अब हामी गरेर मास्क खोल्न त मिल्दैन, हामीले त हत्केला लगाइहाल्छ। हामीले पनि प्रहरीलाई भनेको मास्क खोल्नु लगाउनु, अपराधीको मास्क खोल्नु लगाउनु। जुन अब दाइले त्यो भनेको हजुरलाई भनेको होइन कि यहाँ त्यो हामी कहाँ छौँ त, महानगरीय परिषदमा छौँ त भन्ने कसलाई त उहाँले हो नि त होइन। अब हजुरहरू त आउनुहुन्छ एउटा के अरे मिडियाबाट के के छ त्यो फोकस गरेर गर्नुहुन्छ नि त नि। हामीले त उहाँ के अरे के यहाँ समिति मान्छे प्रशासनलाई भन्नु हो नि त।
थाहा भएर लेख्नुहोस् न, हावातालमा अरूको सुनेर त्यसो लेख्नु भएन।
अरूको भरमा सुनेर जे पाइ
यो मान्छे यसरी
हामीले ठ्याक्कै थाहा भयो कि त्यसमा आएपछि अनि त्यो दिदीले भन्यो यस्तो यस्तो भएको रहेछ, सबैजनालाई डल्लु चोकमै यस्तो गरेपछि त भोलि केही न केही रोग देखिन्छ भनेपछि अनि हामीले ठ्याक्कै पुलिसले गएर रिपोर्ट गऱ्यो। पुलिसले अनि पत्र कोरेर यहाँ गङ्गालाल हस्पिटल ल्याउनु भयो, पठाउनु भयो हामीलाई। अनि हामी आयो, अनि सबै चेक गर्दाखेरि 3 दिनपछि रिपोर्ट आएपछि सबै नर्मल छ भन्नुभयो डाक्टर साहबले। अनि त्यसपछि हामी नर्मल भएपछि फेरि त्यो दिनै उजुरी हालेको दिनमा चाहिँ हामी म काममा गइसकेको थियो, गएर फेरि एकजना सरले फोन गर्नुभयो ल हामी यो ठाउँ हेर्छौँ कस्तो छ अनुसन्धान गर्छौँ भनेर। त्यसपछि हामी फेरि त्यहीँ गयो।
त्यो अन गर्दा नि त्यसको माइक।
म गएपछि गएर त्यसको हेरेर ठाउँ सबै ठाउँ हेर्नुभयो, ठ्याक्कै ठाउँ पनि देखाइदिएँ मैले, ठ्याक्कै त्यो डिजे मार्केटिङकै छेउमा हो। अनि सिसी क्यामेरा पनि हेर्नुभयो दुइटा, एउटा उहाँहरूकै रहेछ त्यही फाइनेन्सकै माथिपट्टि रहेछ एउटा, एउटा चाहिँ त्यो जिम हलकै माथि सरहरूले राख्नु भएको रहेछ, त्यो जिम हलकै सरहरूले त्यो राखेपछि उहाँहरूले हेर्नुभयो। अनि हेर्नु भने गएको हामी ठ्याक्कै हेर्न पाएन। एउटा चाहिँ त्यो स्टाफ नभएको कारणले हामी हेर्न पाएन। अनि त्यतिकैमा हामी त्यो एकछिन बस्यो, अनि गएर अनि अस्ति पनि बोलाउनु भएको थियो, हामी जानु पाएन। अब यस्तै हो अब हामीले
पुलिसलाई रिपोर्ट चाहिँ तपाईँहरूले तत्काल
को लागि भनेर निषेध प्रहरी पिकेटको रूपमा चाहिँ भद्रकालीमा पनि ड्युटीमा बसेको हुन्छ। ड्युटीमा बसिसकेपछि त्यहाँ भिडबाट चाहिँ त्यहाँ चाहिँ ठेलमठेल भयो, भिड नियन्त्रित भएन भनिसकेपछि त्यो सूचनाको आधारमा चाहिँ त्यहाँ खटिएको प्रहरी जवान चाहिँ त्यहाँ त्यो भिडलाई नियन्त्रित गर्न अब अथवा त्यहाँ सुरक्षा प्रदान गर्नलाई चाहिँ आएको अवस्था हो। त्यो कुनै पूर्व घोषित कार्यक्रम भएर ड्युटी लिएर बसेर 7 महिनाको अवस्था होइन।
धन्यवाद सर।
पनि भन्नुभएको थियो, त्यो विषयमा चाहिँ त्यो घटना
होइन, पहिलो नम्बर त डाक्टर साहबहरूलाई हामीले पनि भेटेका छौँ, कोही डाक्टर साहबले सिरिन्ज भनेर भनेको पनि छैन। एक दोस्रो नम्बर बनेपाको घटना र यो काठमाडौँमा घटेका घटनाको कुनै तारतम्य अब तरिका अथवा ऊ त्यो पनि नमिलेको, त्यो अर्कै केही घटना हुनसक्छ, त्यसमा कुनै चोट पनि नभएको र अन्य कुरा पनि नभएको भन्ने हिसाबले यो त्यो केसको अनुसन्धान लोकल त्यहीँको चाहिँ काभ्रे पुलिसले अनुसन्धान गरिरहेको छ। र काठमाडौँमा घटेको घटनाहरू चाहिँ सबै एकै प्रकृतिको, हेर्दाखेरि एउटै हुलिया, पीडितले भनेको एउटै हुलिया, वारदातमा एउटै नै मोटरसाइकल प्रयोग भएको पाइएको छ।
आज भर्खरै किर्तिपुरमा पनि एक घटना भयो, एकजना बालिकालाई लगाएको छ टेम्पोमा।
यो पक्कै पनि होइन, त्यस्तो घटना घटेको छैन। र केही भ्रमहरू चाहिँ जुन मिडियाहरूमा चाहिँ आइरहेको अवस्था थियो, यस्ता घटना भनेपछि अब कहीँ ठोकियो भने पनि अथवा चाहिँ भिडभाडमा ठेलमठेल भयो भने पनि मान्छेलाई अलिकति त्रासको, त्यो मिडियामा आएको त्यो खबरको आधारमा त्रासको कारणले केहीले चाहिँ शङ्का व्यक्त गर्नुभएको त्यस्तो रिपोर्टेड घटनाहरू अन्य छैन। र अब यो मान्छे चाहिँ सार्वजनिक भइसकेपछि यस्ता भ्रमहरू पनि सबै टुटेर गइहाल्छ।
राजधानीमा कतिजनालाई आक्रमण भएको सूचना छ या?
अहिलेसम्म 7 जनाको आयो।
यही 7 जनाको जुन यो घटना भयो नि, यसमा यो सन्तोष
किन मास्क खोल्नु पर्यो? पर्दैन।
तपाईँले।
के बोल्थे पत्रकारहरू?
पीडितको मान्छे
के गरे दाइ कहाँ उठेको भने?